नमस्कार साथीहरू, सहकारी ठगीबारे छानबिन समितिको पुरा रिपोर्ट आएकै थिएन। अन्तिमको सुझाव तथा सिफारिस खण्ड मात्रै पब्लिक भएको थियो। त्यो आउने बित्तिकै विभिन्न थरीका नेताहरूको इन्टरभ्यू र भाषण आउन सुरु भइहाल्यो। कुरो एउटै आएको छ, कसैले क्लिन चिट पाएको त कसैले दोषी करार भएको भन्न थालिहाले। जनताहरू कन्फ्युज हुने क्रम सुरु भइहाल्यो। त्यही कन्फ्युजनलाई चिर्नको लागि मैले यो भिडियो बनाएको थिएँ। त्यसमा मैले विशेष गरी रविले क्लिन चिट पाएको हो यो सहकारी ठगीको केसमा कि दोषी करार भएका हुन्, यदि कारवाहीको सिफारिस भएको हो भने पनि केमा चाहिँ कारवाहीको लागि सिफारिस भएको भन्ने बारेमा कन्फ्युजन क्लियर गराउने उद्देश्य मात्रै राखेर त्यो रिपोर्टले जे भन्छ त्यही, त्यो समितिका सभापतिले जे भन्छन् त्यही, त्यो सब राखेर वास्तवमा के भएको हो त्यो बुझाउने कोसिस गरेको थिएँ मैले त्यो भिडियोमा। आजको यो भिडियो त्यसैको दोस्रो भाग हो। यो जुन रिपोर्ट आएको छ यो निकै लामो छ, कम्प्रिहेन्सिभ छ र 1124 पेजको छ, धेरै ठुलो छ। मैले रिपोर्टमा लेखेको सबै कुरा पढेर एनालाइसिस गरेर सिद्ध्याएको छु। धेरै कुरा छन् यसमा, सबै कुरा समेट्न यहाँ पक्का पनि सम्भव हुने छैन, तर मुख्य मुख्य कुराहरू त्यहाँ भएका कुराहरू समेट्ने कोसिस गर्नेछु। रिपोर्टको पुरा लिङ्क म तल डिस्क्रिप्सनमा पनि राखिदिउँला, तपाईँहरूले भरे गएर आफै पनि पढ्नुहोला। त्यो आज सकेसम्म यसमा जे लेखेको छ त्यही जस्ताको तस्तै प्रस्तुत गर्ने कोसिस गर्नेछु। केही अरू आवश्यक तथ्याङ्कहरू परे भने सप्लिमेन्ट्री तथ्याङ्कहरू पनि प्रस्तुत गर्नेछु। सबैले बुझ्ने गरी यसका अरू पाटाहरू अरू एङ्गलहरू पनि केलाउने कोसिस गर्नेछु। आशा छ यसले बजारमा यो रिपोर्ट आइसकेपछि भएका जति पनि भ्रमहरू छन् ती भ्रम अझै चिर्ने कोसिस गर्नेछ। साधारणतया भिडियोमा म आफ्नो राय राख्न मन पराउँदिनँ, पत्रकार हुँ भन्नेहरूले आफ्नो राय राख्नु हुँदैन पनि भन्छु। अस्तिको भिडियोमा मैले आफ्नो कुरा राख्ने भन्दा पनि त्यहाँ आएका विषयगत कुराहरूलाई बुझाउनको लागि केही सप्लिमेन्ट्री एक्जाम्पलहरू दिएको थिएँ। त्यो केही साथीहरूलाई मन परेको रहन्छ, एकतर्फी भयो भन्ने कमेन्ट आएका थिए केही। त्यसलाई सहर्षका साथ स्वीकार गर्दै आजको यो भिडियोमा त्यो काम गर्ने छैन म। यहाँ जे छ त्यही देखाइदिन्छु म तपाईँहरूलाई, जस्ताको तस्तै, डिसिजन गर्ने जिम्मा तपाईँहरूको। I will try to be unbiased. अब आउनुहोस् सुरु गरौँ। सबैभन्दा पहिला यो रिपोर्टको सबभन्दा विवादित गोर्खा मिडिया प्राली सम्बन्धी खण्डबाट। यो रिपोर्टका अनुसार 2077 भदौ 24 गते जीबी राई र छविलाल जोशी दुईजना मिलेर 50-50% पार्टनरसिप राखेर गोर्खा मिडिया प्राली भन्ने कम्पनी सुरु गरेको भनिएको छ। यहाँ यसको प्रमाण पनि यही रिपोर्टमै राखिएको छ, यहाँ म देखाउँदैछु, हेर्नुहोला। कम्पनीका ओरिजिनल दुईजना संस्थापकहरूमध्येमा एकजना संस्थापक छविलाल जोशीको बयानमा उनले जीबी राईसँग गोर्खा मिडिया प्रालीभन्दा पहिला नेचर हब्स भन्ने एउटा कम्पनीमा 10% सेयर लिएर डाइरेक्टर भएर पनि काम गरिसकेको र 2077 भदौमा आफ्नो र जीबी राईको 50-50% सेयर रहने गरी गोर्खा मिडिया प्राली भन्ने एउटा कम्पनी खोलेको स्वीकार गरेका छन्। अर्थात् रवि लामिछाने पस्नुभन्दा पहिला नै यो गोर्खा मिडिया प्राली भन्ने कम्पनी सञ्चालनमा रहिसकेको कुरा यहाँबाट देखिन्छ। छविलाल जोशीले आफ्नो बयानमा आफ्नो हिस्साको सेयरमध्ये 15% सेयर पछि गएर रविलाई बिक्री गरेको र आफूसँग 35% मात्रै सेयर बाँकी रहेको अनि जीबी राईसँग चाहिँ 50% नै सेयर बाँकी रहेको बताएका छन्। रवि लामिछानेले पनि आफ्नो बयानमा यही कुरासँग मिल्दोजुल्दो कुरा राखेका छन्। उक्त कम्पनीमा 2077 माघ 1मा पसेर 2079 असारमा निस्किएको भनेका छन् उनले। आफू न्युज 24मै हुँदा छविलाल जोशी र जीबी राई दुईजनाले त्यो कम्पनी मार्फत एउटा राम्रो टेलिभिजन कम्पनी खोल्न सकिन्छ भन्दै आफूलाई 15% सेयर दिने अफर गरेको पनि बताएका छन् उनले। आफू त्यो कम्पनीमा भित्रिनु अघि कम्पनी स्थापना भइसकेको र कम्पनी त्यो बेलासम्म विवादमा पनि नरहेकोले 15% सेयर लिने शर्तमा आफूले त्यो अफर स्वीकार गरेको भन्दैछन् रविले। यहाँ रवि लामिछाने र छविलाल जोशी दुवैजनाको बयानमा केही मिल्दाजुल्दा कुराहरू देखिन्छन्, जस्तो कि यी दुवैजनालाई सहकारीबाट गोर्खा मिडियामा आएको पैसाको बारेमा सोद्धाखेरि जीबी राईले एकलौटी रूपमा एकाउन्टिङ अर्थात् लेखा सम्बन्धी सबै कुरा आफैले हेर्ने र मिलाउने गरेको हुनाले दैनिक व्यवस्थापकीय कार्यहरू जुन हुन्छन्, म्यानेजमेन्टका कामहरू, त्यो आफूलाई जिम्मेवारी दिएको आफूले हेर्ने र एकाउन्टिङ सम्बन्धी जिम्मेवारी सबै जीबी राईले सम्हाल्ने भनेर बताएका छन् दुवैजनाले। दुवैले आफ्नो सेयर बापत पाउने जुन रकम जीबी राईले यति दिउँला भनेको थियो त्यो कागजमा मात्रै सीमित रहेको, आफ्नो हातमा त्यो पैसा कहिले पनि नपरेको, कम्पनी छोड्दाखेरि पनि त्यो पैसा जस्ताको तस्तै सित्तै दिएर हिँडेको दुवैजनाको भनाइ छ। यहाँनिर छविलाल जोशीलाई सवाल जवाफको क्रममा लक्ष्मीप्रसाद पौडेल भन्ने मान्छेलाई गोर्खा मिडियाबाट केही पैसा पेस्की दिएको देखिन्छ, उहाँलाई कसरी चिन्नुहुन्छ भनेर सोद्धाखेरि एउटा महत्त्वपूर्ण कुरा, इम्पोर्टेन्ट नोट गर्न लागेको कुरा खुलाएका छन् छविलाल जोशीले। लक्ष्मीप्रसाद पौडेल भन्ने व्यक्ति एपी वान टेलिभिजनबाट आएका हुन्। एपी वान टेलिभिजन आफैले सिर्जना गरेको भनेर दाबी गर्थे उनले। उनैलाई रवि आउनुभन्दा पहिला ग्यालेक्सी टिभीको सिइओ बनाइएको थियो। रविभन्दा पहिला उनी नै ग्यालेक्सी टिभीका हर्ताकर्ता थिए, उनले बताएका छन् त्यहाँ। अर्थात् यी बयानहरूबाट गोर्खा मिडिया र ग्यालेक्सी टिभी दुवै कम्पनीहरू रबि आउनुभन्दा अगाडिदेखि नै सञ्चालनमा भइसकेको, स्थापना भइसकेको देखिन्छ। अनि यो एपी वान टेलिभिजनबारे मैले योभन्दा अगाडिको पार्ट 1 भिडियोमा पनि केही कुराहरू बताएको थिएँ, अरू पनि केही खुलासाहरू छन् यो रिपोर्टमा। कुरो चलिहाल्यो त्यसको, आउनुहोस् त्यो बारेमा अलिकति हेरौँ। यो बमजन परिवारको सहकारी जालो भन्ने खण्डमा एउटै परिवारले कसरी सहकारीबाट ध्वंस हुने गरी देश लुटेको छ र जनता ठगेको छ भन्ने कुरा महाभारत जस्तै लाग्ने गरी गजबको घटना विवरण राखिएको छ यहाँ। त्यसको बारेमा एउटा सिँगै बेग्लै भिडियो बन्छ, त्यो पछि बनाउला पनि। तर त्यही कथा बिस्तारै अगाडि बढ्दै जाँदाखेरि सूर्यदर्शन सहकारीको कथा सुरु हुन्छ। त्यहीँनिर जीबी राई र नन्दबहादुर पुनका छोरा दिपेश पुनको पार्टनरसिप भएको अनि उनीहरूबीच नेटवर्किङ बिजनेस हुँदै सहकारी ठगीको जालोसम्म पुग्दाखेरि गोर्खा मिडिया नेटवर्क प्रणालीबाट कसरी र केका लागि दिपेश पुन र जीबी राई मिलेर नागरिक खबर भन्ने एउटा पत्रिका सञ्चालन गरे, कसरी 2073 चैतबाट प्रसारण सुरु भएको एपी वान टेलिभिजनमा अन्नपूर्ण मिडिया नेटवर्कका अध्यक्ष रामेश्वर थापासँग मिलेर जीबी राईले आफू उपाध्यक्ष हुने गरी साझेदारीमा उक्त कम्पनी चलाए, उक्त टिभी कम्पनी चलाए, त्यो सब बताइएको छ यो रिपोर्टमा। त्यही एपी वान टेलिभिजनले कतारमा आयोजना गरेको एउटा कार्यक्रममा उनको नामै लिएर एपी वानका उपाध्यक्ष भन्दै बोलाइएको भिडियोको यो क्लिप तपाईँहरूले धेरैले हेर्नुभएको होला, त्यो कुरा पनि त्यो रिपोर्टमा लेखिएको छ।
र त्यसै गरी यो मायाको चिनो हस्तान्तरण गरिदिनु हुनका लागि म जेबी राई अन्नपूर्ण मिडियाका डिरेक्टरज्यूलाई अनुरोध गर्न चाहन्छु।
अनि त्यति नै बेला स्वर्णलक्ष्मी बहुउद्देशीय सहकारीबाट एपी वान टेलिभिजनले ऋण स्वरूप ल्याएको केही रकमको बारेमा पनि यो रिपोर्टमा लेखिएको छ। अर्थात् सहकारीबाट ऋण लिएर चलाउने टिभी कम्पनी ग्यालेक्सी मात्र होइन रहेछ भन्ने कुरा यहाँबाट देखिन्छ। तर जब योसँग सम्बन्धित खबरहरू बाहिर आउन थाले, यसमा एपी वानको नाम पनि मुछिन थाल्यो। एपी वान टेलिभिजनले एउटा विज्ञप्ति नै निकालेर युट्युब र मिडियामा प्रकाशित समाचार भन्दै त्यसको खण्डन गर्दै यस संस्थाका सञ्चालकहरूलाई बदनाम गराउने उद्देश्यले जीबी राईको समेत लगानी रहेको भन्ने कपोलकल्पित आधारहीन र झुटा कुरा बनाई दुराशययुक्त खबर फैलाएको भन्दै त्यसको खण्डन गरेको थियो। तर म यहाँ त्यो छानबिन समितिको रिपोर्टको अलावा अरू दुईटा कुराहरू देखाउँदैछु, दुईटा प्रमाण देखाउँदैछु जसले एपी वान टेलिभिजनको त्यो खण्डन गलत थियो भन्ने कुरा पुष्टि गर्छ। पहिलो, यो चितवन जिल्ला अदालतमा हालिएको एउटा मुद्दा हो, हेर्नुहोस्। यहाँ प्रतिवादीहरूको रोका भई आएको कम्पनीमा लगानी रहेको सेयर किताको विवरण भन्दै सेयर होल्डरको नाममा गीतेन्द्र बाबु अर्थात् जीबी राई अनि उसले होल्ड गरेको कम्पनीको सेयरमा एपी वान मिडिया भनेर लेखेको छ, हेर्नुहोला। अर्थात् एपी वानमा अझै पनि जीबी राईको सेयर रहेको तर त्यो रोका रहेको भन्ने कुरा देखाउँछ यसले। अब अर्को चलाखी हेर्नुहोस् यहाँनिर एपी वानको, उसको लेटर हेडमा उसले आफ्नो विज्ञप्ति जुन निकालेको छ त्यसमा दुईवटा वेबसाइटहरूको नाम राखिएको छ। त्यो के रहेछ एकपटक दुवै खोलेर हेरौँ। annapurnatv.com त्यो खोल्न खोज्दाखेरि खोल्दैन, खुले पनि अर्कै के हो के खुल्छ, यो उसको वेबसाइट नै होइन। अर्को ap1.tv भन्ने जुन URL छ त्यो खोलेर हेऱ्यौँ, त्यो त झन् खुल्दै खुल्दैन। के त्यसो भए एपी वानले आफ्नै लेटर हेडमा आफ्नै वेबसाइटको पनि गलत लिङ्क राखेको हो त? त्यो पनि होइन। यो खुल्थ्यो, यो सही थियो, यो खुल्थ्यो पहिला, तर अहिले नखुल्ने भएको छ अथवा नखुल्ने बनाइएको छ। दैव जानोस् अथवा उनीहरू जानुन्, त्यो किन, आउनुहोस् हेरौँ त्यो पनि। जब जब सहकारी ठगीको चर्चा बजारमा चुलिन थाल्यो, जताततै एपी वान मिडिया भन्ने कम्पनी र जीबी राई र सहकारी ठगी जोडिएर आउन थाले समाचारहरू, एपी वानले सबभन्दा पहिला आफ्नो वेबसाइटको कन्टेन्ट चेन्ज गर्यो। प्रमाण चाहियो? आउनुहोस् हेरौँ। मैले योभन्दा अगाडि पनि भनेको थिएँ, एकपटक इन्टरनेटमा आइसकेको हालिसकेको कुरा मेटाएर मेटिँदैन। त्यही मेटिएको कुरा आउनुहोस् वेब आर्काइभमा गएर हेरौँ के थियो। यो त्यही ap1.tv को 2019 सालतिरको उनीहरूको वेबसाइटको एबाउट अस भन्ने पेजको कन्टेन्ट हो। हेर्नुहोस् यहाँनिर operated by AP1 media private limited भनेर लेखिएको छ प्रष्टसँगले। अब त्यही कम्पनी, त्यही वेबसाइट, त्यही पेज, त्यही कन्टेन्ट हेर्नुहोस् यहाँनिर एपी वान मिडिया प्राइभेट लिमिटेडको नाम निशान छैन, त्यो हटिसकेको छ। अब अघि देखिसक्नुभयो, अहिले त्यो वेबसाइट चल्दैन। कारण उनीहरूले नै जानुन्, तर केही न केही त यहाँनिर पक्का भएको छ। त्यति मात्रै होइन, अरू केही सहकारीहरूबाट पनि Agni air, Pumori air, Avenis TV network लगायत अरू केही कम्पनीहरूले पनि यसरी गैर कानुनी तरिकाले पैसा लिएका छन्, ऋण लिएका छन् सहकारीबाट। जसरी ग्यालेक्सीले र गोर्खा मिडियाले अवैध तरिकाले ऋण लिएका छन्, यी कम्पनीहरूले पनि त्यसै गरी अवैध तरिकाले ऋण लिएका छन्। त्यसैले मैले पहिलो भिडियोमै भनेको थिएँ, तपाईँहरूलाई याद होला, यो केस रबि, जीबी, धनराज यो वा त्योमा टुङ्गिनेवाला केस होइन। यसमा यसले ठुलै पहिरो ल्याउनेवाला छ। सही छानबिन र कारवाही हुने हो भने अहिले छानबिन गर्ने र कारबाही गर्ने भन्दा पनि राजनीतिक हतियारको रूपमा यसलाई प्रयोग गरिएको छ, दिशा नै गलत छ। त्यसैले पीडितले न्याय पाउने सम्भावना एकदमै कम छ भनेको हो मैले त्यो भिडियोमा। केही हल्लाबाजहरूले त्यसैलाई लिएर यसले रविको पक्ष लियो भनेर हल्ला फैलाउन भ्याइसकेका छन् त्यो भिडियोमा पनि। यसमा मेरो भन्नु केही पनि छैन। अब यति हेरिसकेपछि फेरि फिर्ता जाउँ गोर्खा मिडिया र रबि लामिछानेतिर। मैले यो भिडियोमा विस्तारमा चर्चा गरिसकेको छु। त्यो बेला मिडिया विशेष गरी कान्तिपुरमा प्रमुखताका साथ छापिएको र संसदमा पनि निकै ठुलो हङ्गामा मचाएको, विशेष गरी गगन थापाले जोरदार रूपमा उठाएको एउटा विषयमा प्रश्न सोधिएको छ यो रिपोर्टमा रबि लामिछानेसँग। यहाँनिर 11 नम्बरमा सुप्रिम सहकारीमा तपाईँको नाममा खडा भएको 2 करोडको ऋण र त्यही समयमा रोशनी गुरुङले ग्लोबल आइएमई ब्याङ्कमा गोर्खा मिडिया कम्पनीको नाममा जम्मा गरेको 1 करोड 96 लाख रुपियाँको सत्य तथ्य के हो? त्यो बेला ग्यालेक्सीमा एमडी थिए रबि लामिछाने, याद गर्नुहोला। यसको जवाफमा रविले भनेका छन्, म लगायत धेरै व्यक्तिहरूको नाममा त्यहाँबाट लिएको ऋण नक्कली हो भनेर प्रमाण नै आइसकेको छ। ऋण दिँदाखेरि पुर्याउनु पर्ने प्रक्रियाहरू जस्तै नागरिकता, फारम, 3 पुस्ते, ल्याप्चे, सही केही पनि गरिएको छैन। मात्रै नाम राखेर अरू ठाउँमा डडट राखेर ऋण दिएको छ, बाँकी केही पनि मिल्दैन, त्यो वैध छँदै छैन। त्यसको बारेमा स्वयं त्यहाँकी क्यासियर रोशनी गुरुङ, जसले त्यो पैसा जम्मा गरेकी हुन्, उनले नै त्यहाँका म्यानेजर सागर केसीले भनेर त्यो सब गरेको हुँ भनेर बयानमै भनिसकेको हुनाले मैले थाहा पाएको त्यति हो। त्यसैले यसमा मेरो संलग्नता छैन। रविले, यो सबै रविको भनाइ हो, अर्थात् रविले त्यो पैसा मैले ल्याएको होइन, मैले खाएको छैन, मलाई थाहा छैन भन्छन्। समितिले पनि त्यसको प्रमाण पाउन सकेन भनेर समितिका सभापति सूर्य थापाले भनेको कुरा मैले योभन्दा अगाडिको भिडियोमा राखिसकेको छु, हेर्नुहोला। अब रोशनी गुरुङको नाम यहाँ आइसकेको हुनाले त्यो बारे केही कुरा गरिहालौँ। उनी उक्त सुप्रिम सहकारी जुन छ त्यसको क्यासियर हुन्। उक्त सहकारीमा अध्यक्ष थिए ओमप्रकाश गुरुङ, म्यानेजर थिए सागर केसी र सञ्चालक थिए जीबी राई। सबै एकै ठाउँमा गएर जोडिन्छन् यहाँनिर। यो सहकारीका सचिव दिपेश पुन, जो नन्दकिशोर पुनका छोरा पनि हुन्, उनीसँग बयान लिँदाखेरि त यो कम्पनीमा म सचिव छु भन्ने कुरा म आफैलाई थाहा थिएन, पछि जति बेला थाहा पाएँ त्यति बेला मैले राजीनामा दिएँ भनेका छन् उनले। तर दिपेश र जीबीको कनेक्सनको बारेमा मैले अलिकति माथि चर्चा गरिसकेको छु, यो रिपोर्टमा अझै डिटेलमा चर्चा गरिएको छ उनीहरू दुईजनाको कनेक्सनको बारेमा। रोशनी गुरुङलाई माथि रबि मुछिएको जुन खाता थियो, जुन पैसा थियो जम्मा गरेको, त्यो बारेमा सोद्धाखेरि उनी भन्छन् म्यानेजर सागर केसीले फारम नै नभरिकन, कागजात पनि नभइकन नाम मात्रै रबि लामिछाने राख्ने, बाँकी अरू सबै ठाउँमा डटडट राख्ने र खाता खोल्ने भनेको हुनाले मैले उहाँले भनेअनुसार नै काम गरेको। छविलाल जोशी र अरू धेरै मान्छेहरूको केसमा पनि उहाँले जे जे भन्नुभयो मैले त्यही गर्दै खाता खोलेको, अरू मलाई थाहा छैन, रोशनीले भनेकी छिन्। अनि त्यो खातामा स्वीकृत भएको जुन लोन छ गोर्खा मिडिया प्रालीको नाममा ग्लोबल आइएमई ब्याङ्कमा जम्मा गर्ने मान्छेको नाममा तपाईँको नाम छ, त्यो चाहिँ कुन आधारमा जम्मा गर्नुभयो भन्ने प्रश्नको उत्तरमा उनी भन्छन् त्यो पनि सागर केसी सरले भनेर नै गरेको हुँ। रकम डिपोजिट गर्दाखेरि नाम चाहिँ रबि लामिछानेकै हुनुपर्छ है भनेको हुनाले मैले त्यही अनुसार काम गरेको। अब यहाँ यो सहकारीका अध्यक्ष ओमप्रकाश गुरुङको पनि बयान लिएको छ। उनले पनि आफ्नो बयानमा ठ्याक्कै रोशनी गुरुङले जे भनेको छ त्यस्तै त्यस्तै खालको कुरा सबै काम जीबी राई र सागर केसीले भनेअनुसार नै हुने गरेको र सबै कुराको जिम्मा उनीहरूले नै लिएको हुनाले मलाई केही पनि थाहा छैन भनेका छन् उनले। जीबी राई र सागर केसी अहिले फरार रहेको हुनाले उनीहरूको बयान यहाँनिर दर्ज गरिएको छैन यो रिपोर्टमा। त्यसैले सागर केसी र जीबी राई पक्राउ नपरिकन सत्य तथ्य के हो भन्ने कुरा बाहिर आउने सम्भावना देखिँदैन। तर जब सहकारी ठगीबारे कुरा चल्न थाल्यो सुरुमा, त्यति बेला जीबी राईको रोक्का रहेको यात्रा अनुमति पत्र, उनले यात्रा गर्न पाउँदैन थियो, त्यो खुलाउनको लागि माथिबाटै आदेश आउँछ। उनलाई भगाउन कस कसको हात थियो, निर्णय कसरी गरियो र उनी कसरी भागे भन्ने कुरा मैले अलिकति अघिल्लो भिडियोमा पनि राखेको थिएँ। यो रिपोर्टमा त्यसको प्रमाण नै राखेको छ। त्यो बेलाका सरकारी अधिकारीहरू जो जो थिए त्यो बेलामा भगाउनको लागि अथवा त्यो यात्रा अनुमति खुल्ला गर्नको लागि उनीहरूको बयान राखिएको छ यहाँ। जीबी राईलाई तत्कालीन नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदाखेरि भगाइएको थियो र त्यही सरकारले नै उनलाई ब्ल्याक लिस्टमा पनि राखेको थियो भन्ने कुरा यो रिपोर्टबाट देख्न सकिन्छ। यही रिपोर्टकै अनुसार नारायण काजी र रबि गृहमन्त्री भएका बेलामा जीबीलाई नेपाल झिकाउनको लागि केही पहल भएको चाहिँ देखिन्छ, तर मलेसिया सरकारले विभिन्न कारण देखाउँदै सपुर्दगी गर्न नमानेको कुरा पनि यो रिपोर्टमा केही मात्रामा लेखेको छ। अनि यो समितिका सभापति सूर्य थापाले पनि जीबी राईसँग सम्पर्क गरेर केही कुरा बुझेको स्वीकार गरिसकेका छन्। त्यो कुरा मैले त्यसको क्लिप अघिल्लो भिडियोमा पनि राखेको थिएँ, हेर्नुहोला। त्यसको अलावा गोर्खा मिडिया प्राली मार्फत भएको बाँकी जे जे आय व्यय लेखा ऋण पेस्की जे जे छन् सबैको जिम्मेवारी अध्यक्ष र एकाउन्ट डिपार्टमेन्टले गरेको हुनाले अरू बाँकी मलाई केही पनि थाहा छैन, म त्यहाँ हुन्जेलसम्म सञ्चालक समितिको बैठकले कुनै पनि सहकारीबाट ऋण लिने भनेर निर्णय गरेको छैन भन्ने बयान छ रविको र यो समितिले त्यसको विरुद्धमा प्रमाण भेटेको पनि छैन। मैले यो पार्ट 1 को भिडियोमा समितिका सभापति सूर्य थापाले पनि यो कुरा सत्य भएको प्रमाण भेटिएको छैन भन्दै दिएको अन्तर्वार्ताको क्लिप राखेको थिएँ, हेर्नुभएकै होला। अब अहिले मिडियामा खुब घुमिरहेको अर्को एउटा कुराबारे पनि यहाँनिर डिस्कस गर्नै पर्ने हुन्छ। यो पेज हेर्नु होला। यो पेजमा लेखिएको ठगीबारे धेरै चर्चा हुने गरेको छ। यो रिपोर्टमा धेरै ठाउँमा यसको बारेमा चर्चा गरिएको छ। यो गोर्खा मिडिया प्रालीसँग सम्बन्धित यहाँ भएका नाम भएका सबै मान्छेहरूको बयान पनि लिएको छ, प्रश्न सोधिएको छ यहाँनिर। यो हो गोर्खा मिडिया प्रालीले प्रवाह गरेको पेस्की अर्थात् एडभान्स रकम। यसमा नोबडी प्रोडक्सन, गोपीकृष्ण मुभिज लगायत केही कम्पनीहरूको नाम र तिनले पाएको रकम उल्लेख गरिएको छ। पैसा ती कम्पनीहरूलाई किन दिएको भन्ने प्रश्न छ। प्रश्न भन्दा पनि ती कम्पनीहरू ग्यालेक्सी टिभीका ठुला ठुला मान्छेहरूका आफन्तका थिए, कतै आफन्तलाई पोसेको त होइन भन्ने प्रश्न छ। ग्यालेक्सी टिभीका क्रिएटिभ डाइरेक्टर विपिन कुमार आचार्यबारे मैले अघिल्लो भागमा पनि अघिल्लो भिडियोमा पनि चर्चा गरिसकेको छु। उनकी श्रीमतीको कम्पनी रहेछ यो नोबडी प्रोडक्सन भन्ने। ग्यालेक्सी 4K र उनकी श्रीमतीको नोबडी प्रोडक्सन भन्ने कम्पनी बीच केही प्रोग्रामहरू र केही सोहरू बनाउने सम्झौता भएको रहेछ। केही बनेर प्रसारण पनि भइसकेका रहेछन्, केही तयार भइसकेका रहेछन्, कुनै बन्दै रहेछन्। त्यसै बापत उनीहरूले ग्यालेक्सी टिभीबाट पैसा पाएका रहेछन्। अनि रवि लामिछानेलाई पनि यो नोबडी प्रोडक्सनलाई दिएको पैसाको बारेमा प्रश्न सोद्धाखेरि उनले पनि त्यही कुरा बताएका छन्। नोबडी प्रोडक्सनलाई दिएको यो पेस्कीको बारे आफू जानकार भएको, तर सहकारीबाट पैसा ल्याएको बारे आफू जानकार नभएको भनेर जवाफ दिएका छन् उनले। अर्को यो गोपीकृष्ण मुभिजलाई दिएको यो पेस्कीको बारेमा पनि अहिले बजारमा हल्ला छ। त्यसको बारेमा सोद्धाखेरि गोपीकृष्ण एफएम किनेर ग्यालेक्सी एफएम बनाउनको लागि उक्त रकम दिएको र उक्त रेडियो प्रसारणमा पनि आइसकेको जानकारी दिएका छन् रवि लामिछानेले। अर्थात् ग्यालेक्सी टिभी र ग्यालेक्सी एफएम चलाउने योजना रहेछ उनीहरूको। यहाँनिर तपाईँहरूलाई थाहा छैन भने बताइदिउँ, रवि लामिछानेकी श्रीमती निकिता, उनको माइतीको कम्पनी हो गोपीकृष्ण हल, गोपीकृष्ण मुभिज र यो गोपीकृष्ण एफएम। एउटा हल्ला चलेको थियो बजारमा, रविले सहकारीबाट ल्याएको पैसाले ग्यालेक्सीबाट आफ्नो ससुरालीलाई दिए भन्ने केही हल्ला चलेको थियो, त्यसै बारेको प्रश्न थियो यो। यो ग्रिन टी प्रोडक्सनलाई तिरेको रकम चाहिँ के त भनेर सोद्धाखेरि त्यहाँनिर रवि लामिछानेले त्यहाँनिर आफूभन्दा पहिला ग्यालेक्सी टिभीका सिइओ भएका लक्ष्मीप्रसाद पौडेलकै पालामा ग्यालेक्सी टिभी बस्नको लागि, सञ्चालन गर्नको लागि भनेर एउटा घर भाडामा लिएको थियो, त्यही भाडामा लिएको घर मर्मत गर्नको लागि तिरेको हो भनेका छन्। अनि तपाईँ एमडी रहेकै बखत विभिन्न सहकारीहरूबाट गोर्खा मिडिया नेटवर्क प्रणालीले लिएको ऋणको औचित्य तपाईँ कसरी प्रमाणित गर्नुहुन्छ भनेर यहाँ केही प्रश्नहरू सोधिएका छन् रविलाई। त्यसको जवाफमा रविले छविलाल जोशी र आफू कम्पनीको लागि ऋण लिन भनेर सबभन्दा पहिला न्यु रोडमा रहेको नेपाल ब्याङ्क लिमिटेडमा गएको, ब्याङ्कले 25 करोडको ऋण दिनको लागि सहमति पनि जनाएको, तर उक्त ऋण लिनको लागि कम्पनीका अध्यक्ष नै आफै आएर साइन गर्नुपर्ने, उपस्थित भएर साइन गर्नुपर्ने भनेकोले जीबी राईसँग कुरा गर्दाखेरि यति थोरै रकम लिन पनि ब्याङ्कमा गएर सही गर्ने मान्छे हुँ म, एक्लैले पनि टेलिभिजन चलाउन सक्छु, मसँग पैसा छ भन्दै आफैले पैसाको व्यवस्था मिलाउने भनिसकेपछि हामी त्यहाँबाट फर्केका हौँ भनेका छन्। त्यसको लागि छविलाल जोशीको घर धितोमा राखेर भए नि पैसा निकाल्ने कि ऋण निकाल्ने कि भन्ने कुरा भएको थियो, तर परिवारले मानेनन् भनेर दुवैजनाको बयानमा यो कुरा लेखिएको छ। यही भनाइसँग मिल्ने गरेको बयान छ छविलाल जोशीको पनि। अरू खर्चबारे पनि रविले जवाफ दिएका छन् यहाँ, तर प्राय सबैमा जीबी राईतिरै औँला सोझाएका छन् उनले। तर गोर्खा मिडियाबाट प्रवाह भएको ऋण र पेस्कीको विवरण हेर्दाखेरि जीबी राई तथा उनले चलाएका कम्पनीहरूमा धेरै रकम गएको छ। त्यसको अलावा दिपेश कुमार पुन, कुमार रम्तेल, ओमप्रकाश गुरुङ, छविलाल जोशी, विपिन कुमार आचार्य, रवि लामिछाने, रोशनी गुरुङ, सागर केसी लगायत धेरै व्यक्तिको नाम देखिन्छ त्यहाँनिर। अब यति हेरिसक्दाखेरि यो रिपोर्ट चाहिँ रवि, जीबी, गोर्खा मिडिया बारेमा मात्रै हो कि क्या हो, अरूको केही छैन भनेर तपाईँलाई भान परिराखेको होला। त्यो होइन, धेरै कुरा समेटेको छ यो रिपोर्टले। पहिरो जाने गरेका तथ्यहरू छन् यहाँनिर। समितिले धेरै राम्रो काम गरेको छ, त्यति छोटो समयमा मेहनत गरेको छ, तर यसलाई राजनीतिकरण गरिएको छ, स्टन्ट बनाइएको हुनाले अब यी सब कामहरू ओझेलमा पर्दै गएका छन् अथवा पारिएका छन्। रवि लामिछानेको नाममा मात्रै बाढी आएको छ, बाढी अरूतिर पनि हुनुपर्थ्यो। रिपोर्ट आफै पढ्नुहोला। यो पुरै रिपोर्ट पढ्दा हेर्दा रविले सहकारीबाट आफैले पैसा ल्याएको प्रमाण कतै पनि देखिँदैन। प्रमाण भए यत्रो ठुलो शक्तिशाली समितिले त्यो प्रमाण पक्का राख्थ्यो यहाँ। यदि भेटेर पनि नराखेको हो भने जवाफ उनीहरूले दिनुपर्छ। यो समितिलाई जहाँबाट पनि प्रमाण जुटाउन सक्ने अधिकार दिएको थियो, कतै राजनीतिक भागबन्डा गर्नको लागि जानी जानी प्रमाणहरू भेटेर पनि नराखेको त होइन। कन्सपिरेसी थ्योरी बनाउने नै हजारवटा कन्सपिरेसी थ्योरी भन्छन्। तर जे होस् प्रमाण भेटिएन, प्रमाण छैन, त्यही भन्छ यो रिपोर्टले। कम्तीमा प्रमाण नभएको कुरामा हामीले बोल्ने कुरा भएन। तर त्यसरी गलत तरिकाले ल्याएको पैसा हो भन्ने कुरा रविलाई थाहा थियो कि थिएन? कतै जानी जानी पैसा ल्याउने क्रममा केही स्टेपहरू स्किप गरेर आफू पन्छिने उपाय गरेका त होइनन्? त्यो पत्ता लगाउने जिम्मा सरोकारवाला निकायहरूको हो, हाम्रो होइन। हामीले त्यो गर्न पनि मिल्दैन। त्यो त्यसरी ल्याएको पैसा खर्च गरेकोमा रविलाई कारवाही चलाउनु पर्छ कि पर्दैन, सूचना लुकाएको हो कि होइन, त्यो चाहिँ बहसको विषय हो। अहिलेको सबभन्दा ठुलो विवाद पनि त्यही हो। त्यसैको लागि अब छानबिन गरेर कारवाही अगाडि बढाउनु भनेर यो समितिले सिफारिस पनि गरेको छ रबि लामिछानेको नाम। कुरा यहाँनिर सकिएको छैन। साँच्चीकै सहकारी पीडितहरूलाई न्याय दिने हो भने यहाँ जो जो मुछिएका छन्, नाम तोकेका, नाम नतोकेका, लुकेका, लुकाइएका, ती सबको छानबिन गर्नुपर्छ, सबैलाई कानुनी दायरामा ल्याउनुपर्छ। यहाँ नाम उठेका र योभन्दा बढी सङ्कटग्रस्त जति पनि सहकारीहरू छन् सबैलाई लिक्विडेसन प्रोसेसमा लानुपर्छ। तिनको सम्पत्ति बेचेर पीडितहरूको पैसा फिर्ता गर्नुपर्छ। सबभन्दा पहिला पीडितलाई न्याय, अनि त्यस पछाडि बल्ल राजनीति। कुरा त्यति हो, प्रश्न छ। तपाईँलाई के लाग्छ त्यो तल लेख्नु होला। यसबारे मैले रिपोर्टमै आधारित भएर 10वटा भन्दा बढी भिडियो बनाउन सक्छु। यदि भिडियो बनाउने हो भने बनाउँदै गरौँला त्यो बिस्तारै। अहिलेलाई आजको विषय यतिमै टुङ्ग्याउन चाहन्छु, बिदा दिनुहोस्। केही कुरा छुटेका छन् इम्पोर्टेन्ट कुराहरू, किनभने 1100 पेजको रिपोर्ट छ, त्यो छुटेको छ भने तल लेखिदिनु होला। अहिले बिदा दिनुहोस्, धन्यवाद, नमस्कार।